यति बेला निकोलस भुषालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले यो माइती घरबाट लग्दैछ, हेर्न सक्नुहुन्छ।
आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार, हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर। 80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर।
निकोलसजी, तपाईँको नवदुर्गामा कार्यक्रम छ, प्लिज गइदिनु।
बाइक यता छ, म यताबाट जान्छु। गृहमन्त्रीजी हेर्दै राख, तेरो पनि पाला आउँछ, त्यति भन्न चाहन्छु। है, सक्छस् भने हत्यारालाई कारवाही गर। है, सक्दैनस् भने
गृहमन्त्रीलाई चुनौती,
चुनौती हो, सिधै प्रधानमन्त्रीलाई पनि चुनौती हो।
डाक्टर निकोलस भुसाल, डाक्टर निकोलस भुसाललाई पक्राउ
अब गृहमन्त्रीजीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ, अब हजुरहरूले हत्याराहरूलाई कारवाही गर्न सक्नु भएको छैन, जेनजीको माग पुरा गर्न सक्नु भएको छैन। 80 जनाले यहीबाट ज्यान गुमाएर हुरेर अहिले बिचरा शहीद परिवारको हालत त्यो छ, त्यहाँ केही गर्न सक्नु भएको छैन। अब हजुरहरूले गर्ने भनेको हामी जस्ता सोझा साझा बिचरा घाइते बिचरा शहीद परिवार जसले चाहिँ हत्यारालाई कारवाही गर भनेर यहाँ आएर माग गरेछ, उहाँहरूलाई पनि पक्राउ गर्नुहुन्छ भने त हामीलाई के छ र? अब 3 जनालाई पक्राउ गरिसक्नु भएको रहेछ।
तपाईँको कार्यक्रम यहाँ गर्ने सर, उता दुर्गा नवदुर्गा होइन तपाईँ प्लिज उता गइदिनुहोस् न, प्लिज आज हामीले यहाँ अरूलाई नदिने भन्ने कुरा छ, हजुरको उता कार्यक्रम छ।
नौदुर्गा हो, जाने हामी कार्यक्रम होइन, हामी यो एउटा माग मात्र राखौँ भनेर हो।
त्यसो गरौँ निकोलसजी, तपाईँको नवदुर्गामा कार्यक्रम छ, प्लिज गइदिनुहोस् है, प्लिज है। होइन आज कार्यक्रम प्लिज तपाईँ गइदिनुहोस् न, तपाईँको आफ्नो कार्यक्रम छ, प्लिज आज उहाँहरूको कार्यक्रममा डिस्टर्ब नगरिदिनुहोस्।
अब यस्तो चाहिँ होइन, आफैले बनाएको सरकार यो हालत छ।
हो, तपाईँ कार्यक्रममा गइदिनुहोस् प्लिज।
ल म कार्यक्रममै जान्छु।
होइन उहाँ जानुहुन्छ,
ल म बाइक यता छ, म यताबाट जान्छु।
उहाँको आफ्नो कार्यक्रम छ, प्लिज होइन हामी उहाँलाई गर्दैनौँ।
आफैले बनाएको सरकार, आफैले बनाएको गृहमन्त्री होइन, आफैले बनाएको गृहमन्त्री, आफैले बनाएको सरकार, हिम्मत छ भने हत्याराहरूलाई कारवाही गर।
निकोलसजी प्लिज होइन तपाईँको आफ्नै कार्यक्रम छ, प्लिज डिस्टर्ब नगर्नु तपाईँ,
80 जना भाइहरू, 3000 जना भाइहरू अहिले हस्पिटलमा छन्। हिम्मत छ भने अन्तरिम संविधान घोषणा गरेर उ गर।
प्लिज तपाईँ फेरि
है, हिम्मत छ भने, हिम्मत छैन भने बिचरा हाम्रो यस्ता भाइ बहिनीहरूलाई, शहीद परिवारहरूलाई, घाइतेहरूलाई हामीले यहाँ बोलाएर हत्याराहरूलाई कारवाही गरेर माग राख्छौँ भन्दा पनि नदिने, यो साह्रै साह्रै बढी भइसक्यो, याद गरेर। अब।
म हेर्न आएको हो।
प्रहरीले नियन्त्रणमा लिइरहेको।